पानी चाहिँ आइदिनु पर्ने चाहिँ राम्रो बिउ घुम लागेर अब चाहिँ मुला। ल, अब चाहिँ लागेको बिहानको डेरी। आलु त यो त। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि आजदेखि चाहिँ मेरो हल्का अलिकति आँखा चाहिँ धेरै ठिक भयो भनौँ न। अहिले चाहिँ दुखेको छैन त्यस्तो है। हिजो चाहिँ एकदमै साह्रो परेको थियो मलाई, तर आज चाहिँ त्यस्तो दुखेको चाहिँ छैन। हेरौँ है अब दिउँसो चाहिँ के हुन्छ। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। हेर्नु न, बाख्रा कराएको, पाठा निकाल्नेलाई भयो कि, त्यसले गर्दा कराइ पनि रहेको छ। अब पाठा निकालिदिनुपर्छ। आलु चाहिँ यो खालको रोप्नुपर्ने रहेछ है। यति मजाले बोट आएको छ नि, हेर्नु, यति दामी हो नि त लु। वाह। बाख्रा खोलिदिन्छु। के भयो तँलाई चाहिँ? किन चाहिँ खसी जस्तै कराएको, के अरे बोका जस्तै कराएको? ए, ल, आइज। आइज। सुन्न छैन यो बाख्रा चाहिँ। आइज। जा, हिँड। हिँड। निक्ल्यो उता, उता। मुलाको बिउ। आज फेरि जङ्गल आइरहेको छु बाख्रालाई घाँसमा है। बाख्रालाई नै घाँसको प्रब्लम हुन्छ, गाईलाई त अम्लिसो भइहाल्छ। अनि बाख्रालाई चाहिँ मेन घाँसै हुँदैन, त्यसले गर्दाखेरि चाहिँ जङ्गल घाँस लिन आएको। उतापट्टि गयो भने चाहिँ सुरज भाइ अगाडि अगाडि यस्तो छ। ल, भारी पनि पुग्यो है, अब चाहिँ निक्लिनुपर्छ। घाम पनि निकै छिप्प्यो है अहिले चाहिँ। यस्तो छ हाम्रो जङ्गलहरू चाहिँ। आम्मा। बिर्सेछ नि त। डुक्कु। सागको डुक्कु।
बेलुका राति सम्झेँ त हौ। यसले कुखुरा थुने कि थुने।
बिर्सेछ नि।
सागको मुन्टा त कति खान्छ?
डुक्कु।
डुक्कु त। अब यो आलु मिसाएर पकाउनुपर्छ है।
आलु दामी हुन्छ। मुलाको बिउ चाहिँ अहिले चाहिँ मजाले फुल्नु स्टार्ट भयो हेर्नुहोस् है। अस्ति चाहिँ त्यति राम्रो भएको जस्तो लागेको थिएन है, तर अहिले घडी चाहिँ एकदमै राम्रोसितले आएको छ यो मुलाको बिउ। र वरिपरि यसलाई चाहिँ अब ठक्कै मजाले एकदमै सेफ्टी गरेर बाँधछान गर्नुपर्छ है, किनभने भाँचिन्छ नि त, जति फल्दै जान्छ लोड हुँदै जान्छ है। अब यो गरम लाग्दै गएपछि यसको उयो पनि निकै मजाले आउँदै जान्छ नि त। हेर्नु न, यति मजाले आउनु सुरु भइसकेको छ। अब चाहिँ अब यो फुल्दै जान्छ है, यसको लोड बढ्दै जान्छ, यसको बिउ निक्लिँदै जान्छ। अब चाहिँ यो सागको पनि डुको फटाफट आउनु स्टार्ट भयो है। यहाँ हेर्नु न पत्ता आउनु, यो चाहिँ डल्लो खालको पत्ता रहेछ, यो चाहिँ अलिकति च्याप्टो पत्ता छ। यसको चाहिँ दामी लाग्यो मलाई पत्ता है। यस्तो मजाको ठुल्ठुलो पनि छ। अनि यहाँ साथमा चाहिँ यो अर्कै खालको रहेछ फेरि। यो चाहिँ त्यति खास त लागेन, तर पनि यतिको राम्रै छ है। अनि यो पनि पत्ता चाहिँ राम्रो लाग्यो मलाई, ठुल्ठुलो छ यसको पत्ता। यो पनि बिउ चाहिँ राम्रै हुन्छ होला जस्तो लाग्दैछ। आज यसलाई उकेर पनि लगाइदिनु छ। यहाँ चाहिँ अर्कै खालको आलु त्यति खास आउनु सकेन। अनि यहाँदेखि फेरि अर्कै आलु, यो चाहिँ हेर्नु न, कति मजाले आएको छ यहाँ आलु, यति दामी है, हरियो एकदम। यसको पत्ता पनि भिन्दै, बोट पनि यति मजाले आएको छ नि यो। यस्तो चाहिँ आउनुपर्ने आलु चाहिँ खास हो नि है।
दामी आएको छ यो आलु चाहिँ। गाईहरूलाई पनि दाना राखिदिए। अब चाहिँ यहाँ मकै निकालेर चाहिँ मकै छोडाउनु पर्ने, छानेर चाहिँ यो मकै चाहिँ पुरा कति चाहिँ घुन आएको छ है। यो घुन आएकोलाई निकालेर सबै छानेर चाहिँ यस्तो भएको छ नि त। आम्मामा, मकै बिउ पनि छान्नु पर्ने, बिउ छान्दै निकाल्नुपर्छ यसको। केले छोडेर निकालेर चाहिँ छोडाउनु पर्छ यसलाई। कति त मजाले पनि रहेछ। मकै भनेको चाहिँ यति हो योपालि हाम्रो छैन मकै नै। मकै पनि दुःख हुन थाल्यो अब। एक डोको चाहिँ रहेछ हाम्रो मकै योपालि, खालि छैन मकै नै योपालि। ल थुप्रोजना खेताला भेला भएकोमा मकै निकालेको अब छोडाउनुको लागि।
के
त्यस्तो त छैन। अस्ति बाँदरले अलिक लगिदियो, अस्ति अलिक थियो कि गाईले चाहिँ थुतिदिएर सबै उसबाटै लुकाएर चाहिँ त्यो उसले बोराले छोपेर राखेको थियो कि थुत्यो। बिउ चाहिँ छ कि छैन यसमा अब राम्रो?
सफाइ नै छान्नु बस्छ, सबै सर्छ नि त म।
म चाहिँ एक बोरा पिस्नु पठाएँ।
हेर्नुपर्छ। माथि पिस्छ नि है उसकोमा, हिरण दाजुकोमा
पिठो
पिस्नेलाई म त
पिस्छ।
पिठो
पिठो बेसी
पिस्नेलाई ठिक लाग्यो।
भन्नु लाउनु छ नि, अलिक ठिकैको पिसिदिनु भने।
है, त्यहाँ पनि कहिले पर्खिन यति गर्दै।
कहाँ छोडाउनुपर्छ यसलाई।
बसेछौ है बिउ
कोही कोही चाहिँ छ होला बिउ, त्यति खास त छैन।
गोठमा राखेको खालि अन्त घरमा राख्यो नि त सब घुनले सकिरहेको।
हेर्नुहोस् यस्तो त बनाएको छ कहाँ यही आम्मामा, यहाँ अन्त भुर्कुट बनाएको छ नि, यस्तो बनाएको छ है। सकेको नि हो त, अब भित्रभित्र छान्नुपर्छ, बेसी पनि छैन रोप्ने त,
हो यस्तो त राम्रो हुन्छ हौ।
अँ, हो चाहिँ राम्रो रहेछ।
ए यसमा पनि सरिहाल्छ नि, भित्र राख्नुपर्छ नि फेरि
अलग्गै राख्नुपर्छ त्यो चाहिँ।
सरिहाल्छ।
सर्छ।
लामाले कहिले छिटेको यति भइगयो।
अन्त
खोर्सानीको बिउ
योपालि ठन्डा भएन नि त।
बाबु यहाँ हाल्नु नि, घाम त राम्रो छ। खासमा चाहिँ पानी चाहिँ आइदिनु पर्ने थियो है एक चरण,
यतिको माथि पानी पर्नु पऱ्यो नि, माथिको पानी।
हजुर राम्रो हुन्थ्यो नि आइदिएको भए। कोही कोही त राम्रो रहेछ हौ यो, यतिको त राम्रो हो नि दादा यहाँ।
अहिले त मखन के घाम त हरियोमै घुन लागिरहेको हुन्छ है।
हो घुम्दैन खत्तम बनाउँछ तरवारलाई। यो पनि राम्रो हुन्छ तर यो हुँदैन है बिउ, यो यस्तो छ नि त हुन्छ, चाउरी परेको छ नि।
हुन्छ नि, यस्तो राम्रो हरियो बिउ।
छिटो उम्रिन्छ हौ खोर्सानी।
खोर्सानी मैले त उयो पनि गरेको छैन नि हौ,
उयो ऊ दुईको पनि गयो त्यहाँ।
उयो उजारेको पनि छुइनँ नि माथि। अस्ति गाईले कम्ती खाइथिएन नि, झारेर उयो सबै गाईले खाइदिएको,
ए यो आज उनीहरूको हो।
गाईले खाइदिएको,
मैले ठिकै खान्छ भन्छु।
गाईको तगारा माथि थियो अन्त सबै तानिदिएछ कि
बाँदरले त
बाँदरले बोकेर पनि कुद्दै थियो।
अब जानुपर्छ।
जानु।
जाने हो।
यसलाई चाहिँ पिन्नु पठायो है, गाईलाई हुन्छ नि।
यहाँ कति ल्याएको होइन?
को नि त? हजुरको चिया हो त्यो परको?
अँ, मेरो।
खाइहाल्नु नि, धुलो पस्छ। यो पनि राम्रै छ है त्यो।
त्यो
चाहिँ राम्रो बिउको लागि चाहिँ यस्तो टट्का चाहिन्छ है, एउटा घुनहरू नलागेको। यसरी चाहिँ घुन लागेर खत्तम भएको, पुरै घुनले खत्तम बनाएको अब यो चाहिँ है। यो चाहिँ दानामा मात्रै हुन्छ। अब घाम लागेर मजाको भएर दिन मजाको भएर दुई क्वालिटीको मकै, यो चाहिँ घुन लागेर सकिएको मकै खत्तम बनाएको यसलाई चाहिँ कुहुनीले। अनि यहाँनिर छ यो चाहिँ राम्रो, यो चाहिँ बिउको लागि छानिएको, यो चाहिँ बिउ राख्नु चाहिँ राम्रो हुन्छ है। बिउ राख्नुमा अब रोप्नुपर्छ, रोप्ने बेला अस्तिदेखि सुरु गरेपछि रोप्नु, हाम्रो चाहिँ ढिलो भएको छ, योपालि रोप्नु हो। ल यो चाहिँ छोड्यायौँ, तर यो छोड्याएको चाहिँ राम्रो छैन, सबै घुन लागेर खत्तम बनाएको छ, टोड्कै टोड्का टोड्कै टोड्का। बिउ चाहिँ अलिकति मात्रै छानिएर निक्ल्यो। देख्दा चाहिँ मकै राम्रो देख्छ, तर सबै सेतै सेतै भएर जस्तो भयो। यहाँ चाहिँ हाम्रो साथीभाइहरू काँड खेल्दैछ अरे नि त, हाते काँड। म पनि यसो प्र्याक्टिस गर्नु पऱ्यो है, म्याचहरू खेल्नु जानुको लागि। बनाउनुलाई चाहिँ भाइलाई दिनुपर्ने छ। यति चाहिँ रेडी गरेको छु है, यसो बेलुका बेलुका टाइम पास। अनि यो डट गेम चाहिँ निकै फेमस छ अहिले, फेसबुकतिर हेऱ्यो भने तपाईँहरूले देखिहाल्नुहुन्छ है, पुरा खेल्छ। यहाँ हेर्नु न, आम्मामा, यो क्या दामी आएको छ यहाँ चाहिँ आलु चाहिँ है। र यताको नजारा चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो गाउँदेखि एकदम पल्लो गाउँ हो है। यता हामी चाहिँ लाइनपाटा भन्छौँ। अनि यहाँको यस्तो मजाको जग्गाहरू छ यहाँनिर, लाइनपाटा चाहिँ ए दामी जग्गा छ यहाँ चाहिँ। एकैछिन खेल्छु अनि फर्किहाल्छु म चाहिँ, धेरै बेर नखेल्ने, घरको काम गर्नु छ। रन्जु छैन है, रन्जु भएदेखि चाहिँ उसले सघाउँथ्यो। यहाँ मुनि चाहिँ खेल्दैछ केटाहरू काँड चाहिँ। जोड तोडले पो हुँदो रहेछ त्यहाँ त है, जोड तोडले थुप्रै छ त हौ काँड खेल्ने त आज त। मोटरबारी त यहाँ खेल्नुपर्छ ल, मोटरबारीमा ऊ तल मोटरबारीमा खेल्थ्यौ नि ओइ। ल अब चाहिँ घर लाग्छु म चाहिँ, हुँदैन काँड खेलेर चाहिँ। ल म चाहिँ फर्किँदैछु, आज चाहिँ ढिलो भयो, मार्छ होला घरमा।